रवि लामिछानेलाई न्याय दिलाउन र छुटाउन राजसभाले हस्ताक्षर अभियान चलाउने घोषणा। आज संसदको बैठक बस्दै गृहमन्त्रीले दिलान् त राजीनामा। आखिर किन गृहमन्त्रीहरू सधैँ विवादमा पर्छन् त? सिन्डिकेट सामु सरकार झुकेपछि चल्न थाले सार्वजनिक यातायात। वीरगञ्जमा विरूप बनाउने तार हटाइँदै। मौसम पूर्वानुमान कोशी प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना। यी प्रदेशमा बिहानैदेखि वर्षा, अन्य भेगमा भारी वर्षाको सम्भावना। सतर्कता अपनाउन आग्रह। जातीय छुवाछुत तथा विभेद विरुद्ध दृढतापूर्वक उभिनुपर्छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संसद बैठक बस्दै बजेटमाथिको छलफल अगाडि बढाउने तयारी। राजनीतिक र राजस्व एउटै मञ्चमा संसद बैठक आज 1 बजेसम्म छलफल र अवरोध। आखिर गृहमन्त्रीहरू किन पर्छन् त विवादमा? सदनको दुवै संसदको बैठक आज बस्दै विपक्षीले के गर्लान् त? गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने सांसद बेलबासेको भनाई। भारत, चीन र अमेरिकाका विज्ञहरूले नेपालमा राजतन्त्र फर्काउने विषयलाई कुन रूपमा हेर्दैछन् त? रूपन्देहीबाट सरुवा भएर दिल्ली बजार कारागार जाँदै रवि लामिछाने। हाम्रो आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्छन्, अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। नेपालमा राजा चाहियो भन्ने को हुन्, ती के चाहन्छन्, यसको पुरा जानकारी। नक्कली प्रचण्डका रूपमा लोकप्रिय कलाकार घनश्याम गौतमको निधन, हिजै गरियो दाह संस्कार, रहेनन् नक्कली प्रचण्ड। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्नुहोला। अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई न्याय दिलाउन हस्ताक्षर अभियान चलाउने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको छ। कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए अनुसार पार्टीले लामिछानेमाथि षड्यन्त्रपूर्वक राज्य संयन्त्र र कानुनलाई अस्तिकरण गर्दै प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएको दावी गर्दै प्रतिशोध विरुद्ध न्यायका लागि बृहत्तर अभियान अन्तर्गत हस्ताक्षर अभियान व्यापक बनाउने निर्णय गरेको छ। सरकारी बचतकर्ताको करोडौं अरब रकम अपचलनमा संलग्न सहकारी संस्थाका सञ्चालक 10-20 लाखमा धरोटी बुझाएर एक दिन पनि हिरासतमा नबसी अदालतबाट रिहा हुने तर सरकारी रकम अपचलन कहीँ कतै संलग्नता नभएका र संसदीय छानबिन समितिले समेत सहकारीबाट रकम अपचलन गर्नमा संलग्नता देखिएन भनी प्रष्ट किटान भएका रवि लामिछानेलाई फसाउने नियतले सरकारले झुटा मुद्दा लगाएको विरुद्धमा प्रतिशोधको विरुद्ध न्यायका लागि बृहत्तर अभियान अन्तर्गत हस्ताक्षर अभियानलाई व्यापक बनाउने बैठकपछि जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नक्कली प्रचण्ड भएर लोकप्रिय भएको करिब 2 वर्षदेखि आन्द्राको क्यान्सरबाट पीडित लोकप्रिय हास्य कलाकार घनश्याम गौतमको निधन भएको छ। लामो समयदेखि भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गराइरहेका गौतमको सोमबार राति निधन भएको छ। नक्कली प्रचण्डका रूपमा दर्शकमाझ लोकप्रिय कलाकार गौतम गयो राति 12 बजेको समयमा उपचारको क्रममा भक्तपुरको ताथलीको क्यान्सर अस्पतालमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। मेरी बासे टेरी श्रृङ्खलाद्वारा माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यङ्ग्यात्मक भूमिका निर्वाह गरी चर्चामा आएका गौतम गाई जात्रा लगायतका थुप्रै हास्य कार्यक्रममा समेत सहभागी हुँदै आएका थिए। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले जनयुद्धको समय नरहेकाले भ्रममा नपर्न नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त जनआन्दोलन परिचालन समितिले मंगलबार काठमाडौँको सिफलमा आयोजना गरेको प्रदर्शनको क्रममा लिङ्गदेनले हिजोको जस्तो मान्छेलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुन प्रचण्डलाई आग्रह गरेका छन्। आफूहरूको आन्दोलन प्रचण्ड वा कुनै दलको विरुद्धमा नभई देशमा गणतन्त्रको नाममा भइरहेको लुटतन्त्र अन्त्य गर्नका लागि लडिरहेको बताएका छन्। उनले आफूहरूको आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने उल्लेख गर्दै त्यस्तै अध्यक्ष लिङ्गदेनले निषेधाज्ञा विस्तार गर्ने प्रदर्शनलाई रोक लगाउने काम संविधान विपरीत रहेकाले यस्ता निर्णय फिर्ता लिन माग समेत गरेका छन्। राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सिफलको क्षेत्र कोटेश्वरमा आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्र र बल्खु क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाइने गरी निषेधाज्ञा क्षेत्र घोषणा गरेको छ।
सार्वजनिक यातायातका साधन ठप्प पारेर भएको हडताल हटाउनु पर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता विमल पोखरेलको यातायात व्यवसायीले गरेको हडतालका कारणले नागरिकको आधारभूत र मौलिक हक हनन भएको दावीसहित तत्काल हडताल खुलाउन माग राखी आदेश जारी गर्नुपर्ने माग राखेका छन्। पोखरेलले दायर गरेको रिटमा बुधबार आजका लागि पेशी तोकिएको छ। सार्वजनिक यातायातले नागरिकलाई हिँडडुल गर्न सक्ने सहज बनाउने, दैनिक जीवनलाई सरल बनाउनका लागि साथसाथै देशको अर्थतन्त्र विकास, समृद्धि र गुणस्तरीय जीवनसँग सम्बन्ध राख्दछ रिटमा भनिएको छ। सार्वजनिक यातायात राज्य सञ्चालन मात्रै नभएर देशको सुशासन, रोजगारी, दिगोपन आदि जीवनयापनमा महत्त्वपूर्ण हुने गर्दछ। आम जनताको आवश्यकता मध्य सेवा मध्येको सार्वजनिक यातायात अवरोध गरेर जनताको अधिकारमाथि नै धावा बोलिएको दावी रिटमा अति आवश्यक सेवा क्षेत्रमा आम हडताल निषेध गरेर कानुनको नै बनेको तर कार्यान्वयनमा सरकार चुकिरहेको पोखरेलले दावी रहेको छ। देशको आम नागरिकको जीवन अस्तव्यस्त भएको संविधानको धारा 17 को उपधारा 2 मा व्यवस्था गरिएको आवत जावत हिँडडुल गर्न, पेसा रोजगार गर्न पाउने मौलिक हकमाथि वञ्चित गरिएको र आम जनताको दैनिक जीवन अस्तव्यस्त हुने गरी सेवा ठप्प भएको हुनाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम सार्वजनिक यातायात साधन तत्काल सुरु गर्न विपक्षीको नाममा अन्तरिम आदेश जारी गरी पाऊ रिटमा भनिएको छ। सार्वजनिक यातायातले नागरिकको हिँडडुल गर्ने सहज बनाउने, दैनिक जनजीवनलाई सरल बनाउनका साथसाथै देशको अर्थतन्त्र विकास समृद्धिलाई पनि अगाडि बढाउने बताइएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइँदैछ। 2063 साल जेठ 21 गतेका दिन सरकारले मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यसैको सम्झनामा 2068 सालदेखि जेठ 21 गते जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाइन्छ। नेपालको संविधानले सबै जात जाति, भाषाभाषी, वर्ग समुदायको हक अधिकार सुनिश्चित गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गरेको छ। संविधानको यो मर्मलाई आत्मसात गर्दै जातीय विभेद र छुवाछुतलाई दण्डनीय अपराधको रूपमा व्याख्या गरी सजायको कानुनी व्यवस्था समेत गरिएको छ। तर हाल समाजमा जातीय भेदभाव तथा छुवाछुत अझै पनि अन्त्य हुन नसकेको बताइएको छ। अहिले विभिन्न संघ संस्थाहरूको जातीय भेदभाव र छुवाछुतको विरुद्धमा सशक्त रूपमा आवाज उठाइराखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार उत्पीडित वर्गप्रति संवेदनशील नरहेको आरोप लगाएका छन्। छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 19औं वर्षको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले भने, गठबन्धन सरकारले प्रस्तुत गरेको निष्ठा कार्यक्रम र बजेटमा दलित मुद्दालाई अपेक्षा गरिएको हुनाले वर्तमान सरकार उत्पीडित वर्गहरूप्रति असंवेदनशील रहेको स्पष्ट पारेका छन्। वंशीय विभाजनमा आधारित सामन्ती राज्य व्यवस्थाले छुवाछुत विभेद र उत्पीडनलाई संस्थागत रूपमा संरक्षण गर्दै आएको यथार्थ विरुद्ध बृहत्तर शान्ति सम्झौता पश्चात 20 2063 साल ज्येष्ठ 21 गते पुनर्स्थापित संसदलाई नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको स्मरण गर्दै उनले यो घटनाको घोषणा 3500 वर्षदेखि दलित समुदायमाथि भइरहेको सामाजिक विभेद अन्त्य गरिएको ऐतिहासिक पहल भएको बताए। हाम्रो पार्टीको नेतृत्वमा सञ्चालन भएको 10 वर्षीय जनयुद्ध 2062-63 को जनआन्दोलनको जगमा निर्माण भएको नेपालको संविधानले दलित समुदायको हक अधिकारलाई मौलिक हकमा रूपमा सुनिश्चित गरेको छ। संविधानमा छुवाछुत तथा विभेदको कार्यलाई गम्भीर सामाजिक अपराधको रूपमा व्याख्या गरिएको छ। उता शक्ति, पहुँच र सम्मानका आधारमा गृहमन्त्री पद शक्तिशाली मानिन्छ। देशकै गृह प्रशासनको राजनीतिक नेतृत्व त्यसैले गर्छ। नेपाल प्रहरीदेखि सशस्त्र प्रहरीले परिचालन गरेको जिल्ला जिल्लामा सिडओको खटन पटनदेखि राज्यसँग सबै सूचनाको पहुँच गृहमन्त्रीसँग हुन्छ। सान मान र सम्मानका लागि गृहमन्त्रीको सपना पाल्ने गरिन्छ। यसैकारणले गृहमन्त्री बन्न नेताहरूमा तछाड मछाड चल्छ। तर विडम्बना 2046 को राजनीतिक परिवर्तन पछिका अधिकांश गृहमन्त्री विवादमा परेका छन्। कोही पदमै हुँदा जेलमा गए, कसैको राजनीतिक जीवन नै समाप्त भयो। आखिर गृहमन्त्रीहरू किन विवादमा पर्छन् त? जानकारहरू भन्छन् अधिकांश मन्त्रीहरू आफ्नो आसेपासे सल्लाहकार, सचिवालय र आफन्तको दबाव र प्रभावमा परेर अनियमितता, भ्रष्टाचार र अनैतिक कार्यमा समावेश हुन्छन् र विवादको खाल्डोमा पर्छन्। हुन त केही गृहमन्त्रीहरू आफ्नै कारणले पनि विवादमा परेका छन्। आसेपासे सचिवालय र आफन्तको प्रभाव पनि विवादमा झेलेका पार्टी शक्तिशाली र प्रभावशाली नेता मात्रै गृह मन्त्रालयमा आउने गरेका छन्। तर गृह मन्त्रालय सम्हालेपछि अधिकांश नेता दागी भएका छन्। त्यसमा नेपाली काङ्ग्रेसबाट गृहमन्त्री बनेका अधिकांश शक्तिशाली नेताहरू विवादमा परेका छन्। 2046 सालपछि 6 गृहमन्त्रीले त जेलको बास बस्नुपर्ने गृहमन्त्रीहरू बालकृष्ण खाँड, खुमबहादुर खड्का, गोविन्दराज जोशीले विभिन्न मुद्दामा जेल जानु परेको थियो। विजय कुमार गक्सीदार ललिता निवास जग्गा प्रकरणमा मुद्दा लाग्यो। गृह मन्त्रालयमा सम्हालेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने र माओवादी केन्द्रका कृष्णबहादुर महरा पनि धेरै मुद्दामा विवादमा परे। लामिछाने त सहकारी हिनामिनामा अझै जेलमा रहेका छन्। महरा पनि जेल बसेर राजनीतिमा फर्किएका छन्। त्यति मात्र होइन, बहालवाला गृहमन्त्री रमेश लेखक पनि विवादमा मुछिएका छन्। भिजिट भिसा प्रकरणमा उनको आसेपासे र सचिवालयका कर्मचारीको नाम आउन थालेपछि लेखकमाथि नैतिक प्रश्न उठाइएको छ।
गृहमन्त्री रमेश लेखक कांग्रेसभित्रको कानूनका ज्ञाता, शालीन र इमान्दार नेताको रूपमा परिचित छन्। विगतमा शान्ति प्रक्रियामा पनि उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। संविधान निर्माणमा पनि लेखकको भूमिका महत्त्वपूर्ण थियो। कांग्रेस एमाले वर्तमान सत्ता गठबन्धन बनाउन पनि उनको ठूलो योगदान रहेको छ। 2081 असार 17 गते मध्यरात भएको सात बुँदे सहमतिका मुख्य योजनाकार मध्ये एक हुन् लेखक। उनकै अग्रसरतामा सात बुँदे सहमति भएका कारणले कांग्रेसबाट सबैभन्दा शक्तिशाली मन्त्रालयको नेतृत्व उनैलाई दिएको छ। लेखक पछिल्लो समय भिजिट भिसा प्रकरणमा विवादित तानिए। यद्यपि उनको संलग्नताबारे न कुनै प्रमाण भेटिएको छ, न कसैले नाम लिएको छ, न त उनी विरुद्ध कतै उजुरी नै परेको छ। त्यसकारणले नैतिकताको प्रश्न उठाइएको छ। विपक्षी दलले त्यसैको आधारमा राजीनामा माग गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही समय अगाडि भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय छापा हानेको थियो। अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई पक्राउ गरी अनुसन्धानमा परेपछि गृहमन्त्री लेखक विवादमा परेका छन्। उनको सचिवालयका कर्मचारी नै यो प्रकरणमा संलग्न भएको आरोप लाग्दै आएको छ। गृहमन्त्रीका सचिवालयका कर्मचारीलाई अध्यागमन कार्यालयबाट दिनहुँ 50 लाख रुपियाँ रकम बुझाउने गरेको आरोप लागेको छ। गृहमन्त्री लेखकको निजी सचिव उपसचिव बद्री तिवारी, स्वकीय सचिव जनक भट्ट यो प्रकरणमा मुछिएका छन्। उपसचिव तिवारी 2064 सालमा लेखक मन्त्री हुँदा पनि निजी सचिव बनेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफ्नो नेतृत्वमा जारी आन्दोलनप्रति सञ्चार माध्यममा आएका केही समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा मंगलबार अध्यक्ष राजेन्द्र लिङ्गदेनको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले कपोकल्पित समाचारले आन्दोलनलाई कमजोर देखाउने प्रयास भएको निष्कर्ष निकालेको छ। राप्रपा अध्यक्ष राप्रपाको आन्दोलनलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, कोही पनि भ्रममा नपर्न र सम्पूर्ण पार्टी पंक्तिलाई सामूहिक प्रतिवाद गर्न आग्रह गर्दछौँ। पार्टीले भ्रम फैलाउने काममा संलग्नता देखिएको नेता वा कार्यकर्तामाथि कारवाही गर्ने चेतावनी पनि दिएको छ। यसैगरी जेठ 19 गते दिवंगत राजा वीरेन्द्र राज परिवारको सम्मानमा कमलादी मन्दिरमा आयोजित श्रद्धाञ्जली तथा दीप प्रज्वलन कार्यक्रममा अवरोध गरिएको घटनाप्रति राप्रपाले विरोध जनाएको छ। राप्रपाले नेकपा माओवादी केन्द्र निकट वाइसिएलले कार्यक्रम उद्घाटन गर्न खोजेको आरोप लगाउँदै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकर्तालाई हिंसात्मक गतिविधिमा उस्काएको दावी गरेको छ। यस्ता कार्यहरू दोहोरिए सशक्त प्रतिवाद हुने राप्रपाले विज्ञप्तिबाट चेतावनी दिएको छ।